त्रिभुवन विश्वविद्यालयले स्ववियु निर्वाचन फागुन 15 गते गर्ने तय गरेको छ। त्रिवी प्राज्ञिक परिषद स्थायी समिति बैठकले 2081 सालको शैक्षिक क्यालेन्डर स्वीकृत गर्दै गत असार 29 मै स्ववियु निर्वाचनको मिति फागुन 15 का लागि तोकेको हो। शैक्षिक क्यालेन्डरमै तोकिएकाले स्ववियु निर्वाचन हुन लागेको त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले जनाएको छ। आगामी फागुन 15 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन मिति तोकेसँगै विद्यार्थी संगठनहरूले अहिले तयारी धमाधम थालेका छन्। तोकिएको मितिमै स्ववियु निर्वाचन सम्पन्न गराउनुका साथै निर्वाचन आफ्नो पक्षमा पार्ने गरी विद्यार्थी संगठनहरूले तयारी थालेका हुन्। नेपाली काङ्ग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ नेवी संघ आफ्नो 12औं महाधिवेशनको तयारीमा छ। महाधिवेशन सँगसँगै स्ववियु निर्वाचनको लागि समेत तयारी थालेको छ। नेवी संघले अहिले राष्ट्रव्यापी सदस्यता वितरण एवं सुझाव सङ्कलन अभियान थालेको छ। नेवी संघका केन्द्रीय प्रवक्ता सुरज सेजुवालले महाधिवेशनसँगै स्ववियु निर्वाचनको तयारी भइरहेको बताए।
अब 2 महिना आउन 2 महिना बाँकी रहँदै गर्दा नेपाल विद्यार्थी सङ्घले गएको पौष 7 गतेबाट राष्ट्रव्यापी सदस्यता वितरण एवं सुझाव सङ्कलन 2081 का नाममा एउटा प्राज्ञिक अभियान सुरुवात गर्यो र त्यो अभियानका मार्फत हामी कक्षा कोठासम्म विद्यार्थीका कक्षा कोठादेखि लिएर उहाँको सुझाव सङ्कलन पनि गर्ने र नेवी सङ्घमा चाहिँ सदस्य जोड्ने, नेवी सङ्घमा चाहिँ सदस्य बन्नका लागि उहाँहरूलाई चाहिँ उत्प्रेरित गर्ने विभिन्न रचनात्मक क्रियाकलापहरू गरेर नेवी सङ्घले चाहिँ विद्यार्थी माझ पुग्ने चाहिँ अभियानको थालनी गरेको छ। र त्यसै अन्तर्गत आज हामी पुल्चोक क्याम्पसमा नेपाल विद्यार्थी सङ्घ नेपाल ल क्याम्पस इकाइ समितिले गरेको यो वीर गणेशमान को नाममा तपाईँको आयोजना गरेको यस क्रिकेट प्रतियोगितामा आज हामी सहभागी भएका छौँ।
नेवी संघले लामो समयपछि महाधिवेशनको तयारी गरेको छ, तर संगठनभित्र देखिएका गुट उपगुटका कारण महाधिवेशन हुने नहुने यकिन छैन। त्यस्तै नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सोबिउले समेत स्ववियु निर्वाचनको तयारी थालेको छ। अनेरा सोबिउले त्यसका लागि विभिन्न कमिटीहरू गठन गरेको छ। विगतको तुलनामा यो पटक बढी क्षेत्रमा स्ववियु निर्वाचन जित्ने योजना सहित आफूहरू रणनीतिक योजनामा अघि बढेको अनेरा सोबिउ उपाध्यक्ष गोविन्द गिरीले बताए।
सोभि निर्वाचनको तयारीमा अनेरा सोबिउ विगत एक महिनादेखि जुटिरहेको छ। हामीले भर्खरै 12औं सचिवालयको बैठक सम्पन्न गऱ्यौँ। 12औं सचिवालयको बैठकबाट हामीले पदाधिकारीका साथीहरू, स्थायी कमिटी र केन्द्रीय कमिटीका साथीहरूलाई जिम्मेवारी प्रदान गरेका छौँ र त्यसमा चाहिँ हामीले घोषणापत्र लेख्नेदेखि लिएर चाहिँ तयारी भेलाहरू गर्नेदेखि लिएर हाम्रो कार्यशाला गर्ने सबै हामीले गरेका छौँ। र यही 25 र 26 गते, पौष महिनाको 25 र 26 गते तुलसीलाल स्मृति प्रतिष्ठान च्यासलमा हामीले देशभरिका जिल्ला अध्यक्षहरूलाई बोलाएर र त्यहाँका इन्चार्जहरूलाई बोलाएर, प्रदेशका अध्यक्षहरूलाई बोलाएर, विद्यार्थीलाई चाहिँ पार्टीबाट हेर्ने विद्यार्थी फाँट प्रमुखहरूलाई पनि बोलाएर स्वतन्त्र विद्यार्थीहरूको निर्वाचनलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ, कसरी अनेरा सोबिउले चाहिँ नतिजामुखी बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले एउटा कार्यशाला गोष्ठी पनि गरिरहेका छौँ। र मेरो नेतृत्वमा हामीले एउटा घोषणापत्र कार्यदल बनाएका छौँ, घोषणापत्रको तयारी गरिरहेका छौँ हामीले र अनेरा सोबिउका एजेन्डाहरू के हुन सक्छन्।
त्यस्तै अनेरा सोबिउ क्रान्तिकारीका निवर्तमान उपाध्यक्ष नरेश रेग्मीले क्याम्पस कमिटीलाई स्ववियु निर्वाचनको लागि तयारीमा जुट्न निर्देशन दिइसकेको बताए। उनले आगामी महाधिवेशनमा स्ववियु निर्वाचनमा अखिल क्रान्तिकारीलाई देशैभर पहिलो संगठन हुने गरी तयार गरिरहेको बताए।
स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन मुख्यतया क्याम्पसहरूले गर्ने भएको हुनाले हामीले हाम्रो सङ्गठनलाई क्याम्पसमा भएका सम्पूर्ण साथीहरूलाई स्ववियु निर्वाचनमा तयारीसहित अगाडि बढ्न हामीले निर्देशन गरिसकेका छौँ। अलि बढी यसमा चाहिँ क्याम्पसहरू जोडिने भएको हुनाले क्याम्पसले विभिन्न खालका रचनात्मक गतिविधिहरू, विभिन्न खालका समसामयिक विषयहरूमा बहस गर्दै विद्यार्थीहरूलाई आजको राजनीतिक परिवेश र शैक्षिक मुद्दाहरू बुझाउँदै बुझाउँदै हरेक क्याम्पसमा तयारी गरिराख्नु भएकै छ। यसै सन्दर्भमा अहिले हामीले सँगसँगै सङ्गठन सोबियुलाई फेरि रिस्ट्रक्चरिङको अलिकति नयाँ खालको स्ववियु बनाउने कि अलि सोबियुलाई चाहिँ पुनर्परिभाषित गर्ने, हिजो पञ्चायतकालमा हामीले जुन परिकल्पना गरेर सोबियुको निर्वाचन स्ववियु भयो, आजको दिनमा त्यही स्ट्रक्चरको स्ववियु चल्छ कि चल्दैन, त्यसले आजको आम विद्यार्थीको एजेन्डालाई समेट्न सक्छ कि सक्दैन, आम विद्यार्थीले आजको सोबियुलाई कसरी हेरिरहेका छन् भन्ने विषयमा पनि हामीले बहस चलाइरहेका छौँ। र सँगसँगै आज यो स्ववियु निर्वाचनमा सकेसम्म अखिल क्रान्तिकारीलाई देशैभरि पहिलो सङ्गठन बनाउने गरी हामी तयारी गरिरहेका छौँ।
त्रिवी नियमअनुसार प्रत्येक दुई दुई वर्षमा सोबियुको निर्वाचन हुनुपर्छ, तर 2065 सालदेखि नियमित हुन सकेको छैन। विक्रमसम्म 2065 चैत 6 गते भएको स्ववियु निर्वाचन एकैपटक 8 वर्षमा विक्रमसम्म 2073 चैत 15 गते भएको थियो। त्यसपछि 2079 चैत 5 गते देशभरि नै केही क्याम्पस बाहेक सम्पन्न भएको थियो। त्यतिबेला 9वटा आङ्गिक क्याम्पस निर्वाचन हुन सकेको थिएन। त्रिवीले आगामी फागुन 15 गते त्रिवीका 62 आङ्गिक र 1040 सम्बन्ध प्राप्त क्याम्पसमा स्ववियु निर्वाचन गर्ने गरी तयारी थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा गोरख रावतको रिपोर्ट।